उहाँ हुनुहुन्छ रामजी प्रसाद उपाध्याय पोखरेल। योभन्दा पहिला पनि मैले उहाँसँग दुईवटा भिडियोमा भलाकुसारी चाहिँ गरिसकेको छु र यो अहिले म विशेषतः राजा महेन्द्रको बारेमा उहाँसँग भलाकुसारी गर्न गइरहेको छु। उहाँ पूर्व प्रशासक पनि हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टीमा रहेर उहाँले 8 सालदेखि 15 सालको निर्वाचनमा फिल्डमा आफ्नो भूमिका पनि निभाइसक्नु भएको छ। उहाँको धेरै परिचय दिइरहनु चाहिँ आवश्यक छैन। तपाईँले एउटा यसरी बुझौँ राजा महेन्द्रलाई भन्ने एउटा लामो आलेख लेख्नु भएको थियो। त्यो निकै चर्चित आलेख बनेको थियो, किनभने नेपालमा जति बेला महेन्द्रमाथि इन्डो पश्चिमा योजनामा आक्रमण भइरहेको थियो, त्यो सायद त्यही समयमा तपाईँको आलेख प्रकाशित भएको भएर पनि होला धेरै चर्चामा आएको। कुरा त्यहीबाट सुरु गरौँ।
कताबाट सुरु गरौँ राजा महेन्द्रको बारेमा?
जस्तो राजा महेन्द्रलाई बुझ्दाखेरि कसरी बुझ्ने?
अब राजा महेन्द्रको दुईटा रूप आयो उनको व्यवहारमा।
अब एक थरीले राजा महेन्द्रलाई तानाशाह भन्छन्, एक थरीले राजा महेन्द्रलाई प्रजातन्त्र विरोधी भन्छन्, अब एक थरीले राजा महेन्द्रलाई राष्ट्रवादी, राजा महेन्द्र नभएको भए राष्ट्र नै रहने थिएन भन्छन्। यसरी राजा महेन्द्रलाई कसरी बुझौँ?
अब राजा महेन्द्र त्यो समयमा आए, 7 सालको परिवर्तन भयो। परिवर्तन भारतीय सहयोगमा भएको हो पूर्णतः। राजा त्रिभुवन दिल्ली जानु दरबार छोडेर गएपछि यहाँ नेपाली कङ्ग्रेसले आन्दोलन गर्नु सँगसँगै भएको छ। यो तारतम्य भारतीयहरूले मिलाइदिया हो र त्यसरी एक महिना कति एक सवा महिना आन्दोलन यो कार्तिक अन्त्यतिर नै सुरु भयो र पुसमा गएर त्यो अन्त्य, पुसे माघमा गएर जब मोहन शमशेरले विज्ञप्ति प्रकाशित गरे, उता दिल्लीबाट पनि कुराहरू आयो, दुईटी मिलेर एउटा सम्झौतामा पुगे, वक्तव्य प्रकाशित गरे। त्यसको मोटामोटी एक महिनामा राजा फर्के। फागुन 2007 साल फागुन 4 गते 7 गते चाहिँ फागुनको घोषणा भयो, जसले 3 सूत्रीय कार्यक्रम दिए। त्यो अनुसारको यहाँ प्रजातन्त्रको स्थापना, संविधान सभाको चुनाव र एउटा प्रजातान्त्रिक पद्धतिमा शासन, मन्त्री परिषद गठन हुने, 5जना राणाहरूबाट, 5जना यता प्रजातान्त्रिक समूहहरूबाट, यसरी 10जनाको मन्त्री परिषद गठन भयो। यी सबै तारतम्य चाहिँ नेहरूजीको उसमा चाहिँ समन्वयमा, समझदारीमा सबै हो, जवाहरलाल नेहरूको उसमा भएको हो।
तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको समन्वयमा।
कङ्ग्रेसको केही भूमिका त्यहाँ छैन। आन्दोलन गरे, आन्दोलन रोकियो पनि, उसले चाहिँ त भएको उसमा चाहिँ सही छाप गर्ने, एउटा साक्षीको काम गर्ने मात्र भयो। उनीहरूलाई बोलाइयो, मातृकालाई, विश्वेश्वर कोइराला, 3-4 जनाको आएर यसरी अनि मिलेर काठमाडौँ आए। अब भारतीयहरूले त्यो सबै गरिदिइसकेपछि अब भूमिका पनि भारतीयहरूकै हुने भयो। अब आन्तरिक प्रशासनमा, गृह प्रशासनमा देखि लिएर परराष्ट्र भयो, सुरक्षा भयो, यी सबै कुराहरूमा चाहिँ भारतीयहरूले सल्लाहकारहरू राखिए। नेपालको जनशक्तिले अहिलेको उसमा चाहिँ धान्न सक्दैन, त्यसैले नेपाललाई सहयोग चाहिन्छ, प्रशासनिक सहयोग, अरू विभिन्न किसिमको सहयोग भनेर उनीहरूले झन्डै मुख्यतः 2-3 जना सल्लाहकार आए। अरू सहायकहरू पुलिसमा, निजामतीमा समेत उनीहरूको चाहिँ सल्लाहकार पठाएर 300 जनासम्म प्रहरीमा समेत त्यो भयो। उनीहरूबाट चाहिँ उनीहरूको सल्लाहमा त्यो भयो। गोविन्द नारायण सिंह भारतीय आइसिएस अफिसर हुन्। नेहरूजीले राजाको सहयोगमा पठाइयो। उनी सबै जङ्गबहादुरलाई जति अधिकार राजा सुरेन्द्रले दिएका थिए त्योभन्दा बढी अधिकार उनलाई दियो।
जङ्गबहादुरलाई जति अधिकार राजा सुरेन्द्रले दिएका थिए त्योभन्दा बढी अधिकार गोविन्द नारायणलाई थियो।
बढी उनीले सबै संयोजन गर्थे, सल्लाह दिन्थे, कहिले मन्त्री परिषद बस्ताल्ने, परराष्ट्रको मामला होस् अथवा लोकसेवा आयोगको मामला होस्, सुरक्षाको कुरो होस्, पुलिसको, आर्मीको, जे जति छ उनकै उसमा चाहिँ सबै कुरो हुन्थ्यो, कटन पटन यताउता, र त्यो सल्लाहमा सबै त्यो डिजाइन भएर त्यो अवस्था थियो।
त्यो सबै गोविन्द नारायणको निर्देशनमा चल्थ्यो।
अर्थात् एउटा भारतीय प्रान्त जो छ बिहार, युपीहरू, त्यो जुन अवस्था उनीहरूको एउटा केन्द्र सरकारको मातहत, त्योभन्दा पनि अधिकारविहीन नेपालको राजदरबार थियो, यहाँको प्रशासनिक क्षेत्र थियो। त्यो परिस्थितिमा त्यहाँ जन्मिएका हुन् अनि राजा महेन्द्र। यो मातृका प्रसाद कोइराला पहिले राणाहरूको र कङ्ग्रेसको जो सरकार थियो, दुईटैको मिलिजुली त्यो सरकार मोहन शमशेर प्रधानमन्त्री थिए। त्यही बेलामा अमेरिकासँग नेपालको दौत्य सम्बन्ध त 4 सालदेखि नै भएको हो, तर राजदूत स्तरमा जो सम्बन्ध हो त्यो चाहिँ त्यो 8 सालमा भयो प्रधानमन्त्री मोहन शमशेरको नेतृत्वमा। मोहन शमशेरको फेरि परराष्ट्र पनि उनीहरूले ह्यान्डल गर्थे, उनैका मान्छेले। त्यो जब अमेरिकासँग दूतावास स्तरको सम्बन्ध भएपछि भारतलाई यो एकदमै अपाच्य भयो, ठुलो कुरा थियो। अमेरिका कहाँबाट आइपुग्यो यहाँ
ए, अमेरिकासँग सम्बन्ध विस्तार भएपछि भारतलाई त्यो अपाच्य भयो।
हो। त्यसपछि अब मोहन शमशेरलाई राख्नु भएन। जसरी 4 साल
ए, त्यो अमेरिकी दूतावास मोहन शमशेरको पहलमा नेपालमा आएको थियो।
हो 4 सालमा नै दौत्य सम्बन्ध भएको हो मोहन शमशेरकै पहलमा
ए, मोहन शमशेरकै पहलमा 4 सालमा दौत्य सम्बन्ध भएको अमेरिकासँग।
हो। उनी प्रधानमन्त्री त पद्म शमशेर थिए, मोहन शमशेर चाहिँ चिफ साहब थिए।
ए, प्रधानमन्त्री पद्म शमशेर, मोहन शमशेर सैनिक चिफ।
हो हो हो। अनि भारतको राजदूत सिंह शमशेर बेलायतको पनि उनै थिए। यता विजय शमशेर मोहन शमशेरकै छोरा परराष्ट्र उनले मामला हेर्थे।
ए, जो पशुपति शमशेरका हजुरबुवा।
हजुरबा होइन बा,
ए, पशुपति शमशेरका बा विजय शमशेर।
विजय शमशेर। त्यो तारतम्यमा त्यहाँ भयो। पछि 6 सालमा फ्रान्ससँग सम्बन्ध भयो। यसरी विस्तार गरेपछि अनि हो।
ए, 4 सालमा अमेरिकासँग भयो, 6 सालमा फ्रान्ससँग भयो।
र एउटा यो पनि कारण हो यति छिटै परिवर्तन आउने। नेपाली कङ्ग्रेसले मात्रै परिवर्तन ल्याएको भन्ने यो चाहिँ भ्रम जो छ त्यो भ्रम चाहिँ निवारण हुनुपर्छ। यो भारतीयकै सबै उसमा चाहिँ नेपाल हाम्रो हातबाट जाने भयो, अमेरिकनहरूको प्रवेश हुने भयो, उता चिनमा पनि अब क्रान्ति हुने उसमा छ।
जनवादी क्रान्ति भएको बेला भयो।
त्यो परिवेश चाहिँ भयो। जब 8 सालमा राजदूतावास स्तरमा अमेरिकासँग सम्बन्ध विकास भयो, अनि मोहन शमशेर छिट्टै बिदा गर्नु पर्यो। त्यसको लागि एउटै उपाय के थियो भने विश्वेश्वर कोइरालालाई राजीनामा गराउने। गृहमन्त्री पनि थिए, उनले राजीनामा, उनीहरूले चाहिँ सरकारको नेतृत्व गर्थे कङ्ग्रेसबाट। उनले राजीनामा गरेपछि बाध्य भएर मोहन शमशेरले राजीनामा गर्नुपर्ने अवस्था आयो,
ए, बीपी कोइरालाले राजीनामा दिएपछि त मोहन शमशेरले राजीनामा दिनु पऱ्यो, किन भन्दा 7 सालको अब विद्रोही पक्षको तर्फबाट बीपीको नेतृत्वमा सरकारमा पठाइएको थियो।
दिनुभयो। हो हो। त्यसरी यो जब मोहन शमशेरले अब कारण जेसुकै बताइयोस् तर आन्तरिक कारण मैले देखेँ यो हो। र उनी गएपछि अब प्रधानमन्त्री कसलाई बनाउने? नेपाली कङ्ग्रेसको नेता अध्यक्ष मातृका प्रसाद कोइराला छन्। अध्यक्षले नै सरकारको नेतृत्व गर्ने हो भन्ने कुरा आयो। पार्टीले विश्वेश्वर कोइरालालाई उ गर्छन्, तर त्यो जवाहरलाल नेहरूले त्यसलाई मान्यता नदिएर मातृका प्रसादलाई प्रधानमन्त्रीमा बनाउने भनेर उनले प्रस्ताव गर्छन्, त्रिभुवनलाई पत्र पठाउँछन्। त्यो जम्मै रेकर्डका कुरा हो नि, जम्मै पत्र पठाउँछन् र मातृका प्रसाद कोइराला यसरी प्रधानमन्त्रीमा नियुक्ति हुन्छ उनको र उनले चलाउँछन् 30 महिना जति झन्डै, बिचमा एक ब्रेक हुन्छ, फेरि परिस्थिति त्यो छ। अब मातृका प्रसाद जब भएपछि त्यहाँ अझ ठुलो विस्तारमा भारतीय प्रभाव चाहिँ हरेक क्षेत्रमा हुन्छ। त्यो चाहिँ कताबाट देखिन्छ भने मातृका प्रसाद कोइरालाको प्रकाशित पुस्तक के मैले बिर्सेँ नाम त अहिले, त्यो उनको अङ्ग्रेजीमा लेखिएको छ, त्यसमा यी सबै रेकर्डहरू उनले राखेर प्रस्तुत गरेका छन्। नेहरूसँगको उनको पत्राचार, नेहरू के चाहन्थे, हाम्रो परराष्ट्र नीति र सुरक्षा नीति भारतसँग जोड्ने र भारतीयको उसमा चाहिँ सल्लाहमा नै हरेक कुरा हुने, यत्तिकै पनि 1950 को सन्धिले धेरै कुराहरूले रोकेको थियो उसले। झन् यो यसपछि त उनीहरूले अब यो विदेशी मुद्राको सञ्चय भारतमै हुने, यहाँको आर्थिक कार्यक्रम भारतले नै डिजाइन गरिदिने, नेपालको सुरक्षा कसरी गरिन्छ उसैले सबै सल्लाहकार पठाएर गर्ने। त्यसै बिचमा 9 सालतिर हो यो चेकपोस्टहरू 18 ठाउँमा राखियो भारतीय उसमा संचार सेटसहित उनीहरूलाई। यी डेभलपमेन्टहरू भए। आर्मी सल्लाहकारहरू, सैनिक सल्लाहकार यहाँ नियुक्त गरियो एक वर्षको लागि, तर भन्दाखेरि एक वर्ष तर लम्बियो 5-7 वर्ष पछि महेन्द्र राजा भएपछि हटाउन लगायो उनले। यस्ता डेभलपमेन्टहरू धेरै भए र मातृका र विश्वेश्वर प्रसाद कोइराला पनि भारतसँग सुरक्षा र परराष्ट्र नीति समन्वय गरेर जानुपर्छ भन्ने उनीहरू मान्यता राख्थे। मेरो पुस्तकमा मैले
ए मातृका र बीपी दुवैको यो मान्यता एउटै थियो,
यो मान्यता थियो। मैले आफ्नो पुस्तकमा यो कुरालाई एउटा प्रमाणसहित राखेको छु। द्रौपदीदेखि मार्सम्म भन्ने पुस्तकमा त्यो एउटा आलेख जुन अघि चर्चा गर्नुभयो मन्दोदरीदेखि मार्सम्म, त्यसमा मैले यी सबै कुरा हालेको छु।
मन्दोदरीदेखि माघसम्म।
यो हो। त्यसैले यो एउटा फेज भयो महेन्द्रको। तर जुन 7 सालको परिवर्तन भयो र जुन व्यवस्था हामीले राजनीतिक व्यवस्थालाई हामीले अँगाल्न पुग्यौँ, त्यो त्यस सम्बन्धी योग्यता हाम्रो त्यो स्तरमा पुगेकै थिएन। हाम्रो राजनीतिमा जनचेतना हुने, मतदान गर्ने, मतदानको महत्त्व के हो, प्रजातान्त्रिक व्यवस्था भने के हो, त्यसको आचरण के हो, त्यसका विभिन्न व्यवहार, कार्यव्यवहार, यी सबै कुरो हामी अज्ञान थियौँ। त्यो अवस्थामा संविधान सभाको चुनाव पनि एउटा 7 सालको उसमा राखिएको थियो। त्यो चुनाव जब साक्षरताको 2% को अवस्थामा त्यो संविधान सभाको चुनाव भने के हो, त्यसलाई कसरी गर्ने, त्यसको उद्देश्य, प्रयोजन, व्यवहार, यी सबै कुरो हामी जान्दैनथ्यौँ। त्यो अवस्थामा कसरी उ गर्ने? जब भारतले सन् 75 कहिले हो सिक्किमलाई
1974, सन् 1974मा,
74मा सिक्किमलाई भारतमा विलय गरायो, त्यो
सन् 1974 अप्रेल 14मा विधिवत विलय गरायो,
हो, त्यो एउटा प्रक्रियामै उसले गयो,
विधानसभा मार्फत प्रक्रियामै गर्यो।
मार्फत पास गरिदिए। त्यो अवस्था त्योभन्दा नि बदतर अवस्था 7 साल 8 साल त्यसपछि 15 सालसम्म त्यही त भयो होइन। हामीलाई केही पनि जानकारी छैन। 15 सालको चुनावमा 3% 4% जम्मा साक्षरता थियो। त्यसमा कसलाई भोट हाल्दा के हुन्छ केही थाहा छैन। अर्थात् हिँड्न नजाने दौड्न खोज्नेको अवस्था हाम्रो थियो। विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री भए, उनले केही यस्ता कामहरू गरे, राम्रा पनि गरेका छन्, तर धेरैजसो चाहिँ नेपाललाई बेफाइदा हुने त्यस्ता कार्यहरू पनि गतिविधिहरू भए। अब जस्तै एउटा उदाहरण, 1950 को सन्धिले र नेपाल भारतको सम्बन्धले कुनै पनि अन्य देशबाट हामी हतियार किन्ने हाम्रो ऊ थिएन, छैन व्यवस्था। विश्वेश्वर कोइरालाले इजरायललाई दौत्य सम्बन्ध कायम गरे, पाकिस्तानसँग पनि। त्यो उनको जति पनि परराष्ट्र व्यवहार छ भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूबाटको सल्लाहबाट गर्ने गर्थे उनले। चिनसँगको सम्बन्धमा त्यहाँको राजदूतसँग सम्बन्ध राखेर उनले गरे।
त्यो इजरायललाई मान्यता दिने कुरा पनि जवाहरलाल नेहरूसँग सल्लाह गरेर गर्नुभयो बीपी कोइरालाले।
हो, बिल्कुल मेरो मान्यता त्यस्तो छ। उनी कुनै ठुलो निर्णय गर्दा गर्थे, तर इजरायलसँग हतियार लिने जो प्रश्न छ त्यो चाहिँ पाच्य भएन भारतलाई, त्यो सल्लाह थिएन।
ए इजरायलसँग हतियार ल्याउने कुरा भारतलाई पाच्य भएन।
हो, खरिद गरियो। त्यसपछि विश्वेश्वर त चाहिएन। अब
ए इन्डियासँग खटपट त्यहाँबाट सुरु भयो।
खटपट देखाएर त केही भएन, तर त्यसको आन्तरिक कारण अरू पनि थियो। विश्वेश्वर कति कुराहरूमा सल्लाह लिँदैनथे। त्यो हुँदाखेरि इन्डिया त के चाहन्थ्यो भने कसैसँग पनि दौत्य सम्बन्ध राख्दाखेरि खास गरी चिनसँग, रुससँग ऊ दिल्लीमा आएर त्यो कुरा गर्नु भन्ने चाहन्थे। तर त्यस्तो राजा महेन्द्रले त्यो गर्ने, राजा महेन्द्रको टाइमको कुरो त्यसरी यो गयो। अब समग्रलाई हेर्दाखेरि के हुन्छ भने राजा महेन्द्रले के देखे भने यो वास्तवमा हामी त्यस योग्यको अहिले भएकै छैनौँ। जुन पद्धतिको हामीले एउटा प्रजातन्त्रको कुरा गरिरहेका छौँ, लोकतन्त्रको, त्यो पद्धति हामी चलाउने हामी ऊ छैन, हाम्रो देश नै एउटा धरापमा पर्न सक्छ भन्ने मान्यता उनले बोके केही क्रियाकलापहरूबाट। यसलाई उनले पौष 1 गतेको 70 सालको कदममा पनि नेहरूको त्यसमा सम्मति छ भन्ने परिस्थितिले देखिन्छ। तर त्यो कार्यक्रम चाहिँ विश्वेश्वरलाई मात्रै हटाउने थियो,
ए नेहरूको विश्वेश्वरलाई मात्र हटाउने थियो।
अर्कोलाई सुवर्ण शमशेरलाई प्रधानमन्त्री कसैलाई
ए नेहरूको विश्वेश्वरलाई हटाएर सुवर्ण शमशेरलाई प्रधानमन्त्री बनाउने थियो।
हो बनाउने थियो। यो संसदीय व्यवस्थालाई नाच्नु हुँदैन भन्ने उनको मान्यता थियो, किन उनकै वर्चस्व थियो त्यहाँ सबै कुरो। र महेन्द्रले अर्कै किसिमले सोचे
किनभने सुवर्ण शमशेरलाई बनाउँदा त फेरि उही गोविन्द उही त्रिभुवनसँग आएको भारतीय राजदूतले जस्तो उसैले शासन चलाउने भयो।
हो। अब त्यो त्यही स्तरको हुन्थ्यो हुँदैन थियो थाहा छैन, तर
तर गोविन्द नारायण सिंहकै शैलीमा जान सक्थ्यो।
भारतीयहरूलाई अनुकूल पर्थ्यो। जसरी कि प्रचण्डले पछिल्लो पटक प्रधानमन्त्री हुँदा यो भारतलाई अनुकूल हुने यो अब हाम्रो मैले चलाउने हो भनेर भने ओलीको सरकार चाहिँ त्यो ठिक होइन, भारतसँग एउटा राम्रो सम्बन्ध बनाउने उनले काम गरेनन् भन्ने त्यो त्यतिखेरको कुरा हो। भारतसँग राम्रो सम्बन्ध बनाउनलाई सुवर्ण शमशेरलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने मान्यता जवाहरलाल नेहरूको थियो। तर पार्टीले निर्णय गर्यो त्यो विश्वेश्वरलाई सर्वसम्मत भएर भयो। त्यसरी राजा महेन्द्रको पनि मनसाय थिएन विश्वेश्वरलाई बनाउने। त्यसरी 1.5 महिना ढिलो भयो मन्त्री परिषद गठन गर्ने।
ए 15 सालको निर्वाचन भएपछि 1.5 महिना ढिलो भयो।
हो, पछि ढिलो भयो। एक त फेज वाइज थियो निर्वाचन, निर्वाचन वैशाखमा जेठ कति गतिसम्म चल्यो, रिजल्ट आइसक्यो, भएर पनि मन्त्री परिषद गठन हुन गाह्रो भयो। पछि बल्ल नेहरूजीलाई विश्वेश्वर कोइरालाले साधेर तुलसी गिरीलाई पठाएर उनको तपाईँको हित प्रतिकूल केही काम गर्दिनँ भन्ने उनलाई आश्वासन दिलाएर उनी प्रधानमन्त्रीमा रोजिए।
ए विश्वेश्वर प्रसाद कोइराला त्यसपछि बल्ल प्रधानमन्त्री रोजिए।
हो, यो उनको आत्मकथामा उल्लेख गरिएको छ। यसका सारहरू कसरी उनले मेसेन्जर पठाए, कसरी भयो भनेर उनको आत्मकथा गणेशराज शर्माले जो मरेगामा ल्याएका छन् नि, यसको चर्चा त्यहाँ पाइन्छ। त्यसरी भयो। अनि राजा महेन्द्रले अब यो चाहिँ हामी त्यस स्तरमा पुगेका छैनौँ, लोकतन्त्रलाई धान्ने, उता भारत उता चिन, कसरी यसलाई ब्यालेन्स राख्ने, नेपाल एउटा सानो देश च्यापिएर जाने भयो, त्यसैले आफ्नै व्यवस्थाको पद्धतिको विकास गर्नुपर्छ भनेर उनले पञ्चायती व्यवस्थाको थालनी गरे। 2019 सालमा संविधान आयो, पञ्चायती व्यवस्था त्यहाँबाट निरूपित भयो। यसरी राजा महेन्द्रको यो भयो। अब यसैमा दुई थरी भए। हामीले त पाठ के पढ्यौँ भने लोकतन्त्र अथवा प्रजातन्त्र सबैभन्दा ठुलो हो, अझ देशभन्दा ठुलो हो भन्ने भावको किसिमले हामीले राजा महेन्द्रलाई प्रजातन्त्र विरोधी, प्रजातन्त्रको हत्यारा, के के शब्द अब उनीहरूले गरे
महेन्द्रीय राष्ट्रवाद, यो धेरै शब्दहरू छन्, शब्दावलीहरू छन्।
शब्दहरू त्यहाँ आए। नेपाली कङ्ग्रेसलाई पनि यताबाट अलराष्ट्रिय तत्त्व आदि इत्यादि जोडियो, त्यो भयो सङ्घर्षको स्थिति। तर राजा महेन्द्रले त्यहाँबाट एउटा नयाँ रूपमा प्रस्तुत भए।
यो तपाईँले अघि भन्नुभयो अब भारतले सुवर्ण शमशेरलाई चाहन्थ्यो, तर राजा महेन्द्रले त्यसलाई क्रस गरेर आफ्नै मोडलको अथवा त्यति बेला नेपाली माटो सुहाउँदो व्यवस्था भनिन्थ्यो त्यो किसिमले व्यवस्था लागू गर्नुभयो भने फेरि पछि भारत त राजा महेन्द्र विरुद्ध नै उत्रियो नि, त्यो किन होला?
यस्तो थियो। उनले त अब नेपालसँगको सम्बन्धमा एउटा मट्याङ्ग्राले दुईवटा शिकार गर्ने। अब के अरे नेहरूलाई यो पार्लियामेन्ट नै भङ्ग गर्छन् राजाले भन्ने अनुमान थिएन होला। उसले खालि विश्वेश्वरलाई हटाएर अरूलाई कसैलाई दिने त्यतिसम्म उनले सोचेका थिए, त्यही सल्लाह उनले दिए पनि थिए होला।
सुवर्ण शमशेरलाई प्रधानमन्त्री बनाउँछन् भन्ने थियो होला।
जब राजा महेन्द्रले पार्लियामेन्ट नै उ गरिदिएपछि दिए भने त्यसपछि उनको प्रतिक्रिया कडा आयो। अब उनले के गरे भने विश्वेश्वरलाई त हटाइयो, तर यही न्युमा राजा महेन्द्रले जुन गरे कङ्ग्रेसलाई उसले आफू कहाँ गरिदिए, शरण दिए, पालित पोषित गरे, सुवर्ण शमशेरको पैसो पालिए र नेपाली कङ्ग्रेसलाई सशस्त्र आन्दोलनमा उनले लगाएका हुन् भारतीयहरूले। एउटा रमाइलो के छ भने कम्युनिस्टहरू हिंसात्मक आन्दोलनमा विश्वास गर्छन् भन्ने मान्यता अहिले पनि छ कतै कतै, अब त्यो नहोला।
त्यति बेला त अब चिन र रुसी ध्रुव भन्ने थियो।
हो,
अब भर्खर चिनमा जनवादी क्रान्ति भएको, सशस्त्र सङ्घर्षको चर्चा चाहिँ त्यति बेला
र त्यो कम्युनिस्ट घोषणापत्रमा पनि त्यो आउँछ, जब शान्तिपूर्ण आन्दोलनले भ्याएन भने हिंसात्मक आन्दोलन पनि हुन्छ सशस्त्र। कम्युनिस्टहरूले को त्यो जब छ, कङ्ग्रेसको चाहिँ गान्धीवादी
कङ्ग्रेसको शान्तिपूर्ण आन्दोलन गान्धीवादी।
शान्तिपूर्ण आन्दोलन समाजवाद त्यो छ। तर विडम्बना के छ भने कम्युनिस्टहरूले कहिले पनि सशस्त्र आन्दोलन गरेन। माओवादीलाई मैले कम्युनिस्ट मानेको छैन है, यो अर्कै, यो छुट्टै हो। र झापालीहरूलाई पनि मैले कम्युनिस्ट मानेको छैन,
यो तपाईँले झापाली र माओवादीहरूलाई कम्युनिस्ट मान्नुहुन्न।
मान्दिनँ, किनभने त्यो वामपन्थी एउटा रोमाञ्चकता थियो।
झापालीहरू कसरी प्रसङ्ग आइहाल्यो,
टिनेजर छन् जम्मै, हो, 20 वर्ष नपुगेकाहरू छन् सबै, रोमाञ्चकता हो उनको, हो, रोमान्टिसिजम छ।
20 वर्ष नपुगेर भर्खरका केटाहरू,
यो आन्दोलन के हो कसो हो उनलाई केही थाहा छैन, दुई चारवटा शब्दहरू सुनेका छन्, एकदम क्रान्तिका कुरा गरेका छन्। अब त्यो रोमाञ्चकतालाई के भन्ने मैले, त्यो कुनै राजनीतिक त्यसमा उ छैन। तर यहाँ 3 पटक सशस्त्र आन्दोलन हो नेपाली कङ्ग्रेसले गर्यो,
ए जसले नीति चाहिँ गान्धीवादी बोकेको छ, तर 3 पटक सशस्त्र हतियारबन्द सङ्घर्ष चाहिँ काङ्ग्रेसले गर्यो।
हो, आन्दोलन गर्ने नेपाली कङ्ग्रेस। र त्यो तिनै पटकमा चाहिँ कम्युनिस्टहरूको कुनै भूमिका छैन त्यो सशस्त्र आन्दोलनमा, छैन छैन।
ए त्यो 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 सशस्त्र आन्दोलनमा कम्युनिस्टको कुनै पनि भूमिका छैन।
त्यो एउटा विडम्बना छ यहाँ। तर के नेपाली कङ्ग्रेसले आफ्नै मनले गरेर, यो मैले अघिल्लो पुस्तकमा लेखेको छ विश्वेश्वर प्रसाद कोइरालाको राजनीतिक घुम्ती भनेर। त्यसमा के छ भने
अब हजुरले चाहिँ विश्वेश्वर प्रसाद कोइरालाका 3वटा राजनीतिक घुम्ती भन्ने एउटा शीर्षकमा लेख्नु भएको छ।
छ
यो विषयमा जाउँ अलिकति।
यो, अब यो कुरा लामो हुन्छ, त्यसमा भन्दा पनि छोटकरीमा मैले एउटा के भन्न खोजेँ भने उनी पूर्णतः शान्तिवादी, शान्तिपूर्ण आन्दोलनमा विश्वास गर्ने, गान्धीवादको नीतिमा विश्वास गर्ने विश्वेश्वर प्रसाद कोइराला यस सम्बन्धी दुईटा लेखहरू छन्। यो 4 सालमा 5 सालमा उनका आएका। तर त्यो लेख आएको केही महिनापछि नै, 2-3 महिनापछि नै सुवर्ण शमशेरसँग जब उनको समझदारी हुन्छ, पार्टी त 6 सालमा हो, एकीकरण हो चैतमा, त्यो के भयो भने त्यहाँ सशस्त्र आन्दोलनको निर्णय हो। यो सशस्त्र आन्दोलन विश्वेश्वर कोइरालाको होइन, यो आन्दोलन सुवर्ण शमशेरको।
ए सशस्त्र आन्दोलन सुवर्ण शमशेरको,
सुवर्ण शमशेरको पछाडि जवाहरलाल नेहरूको
ए सुवर्ण शमशेर पनि एउटा देखिने पात्र भयो, त्यसको पछाडि जवाहरलाल नेहरूको,
हो, उनीहरूले पार्टी खडा गरेका हुन् नेपाल के प्रजातन्त्र
नेपाल प्रजातन्त्र काङ्ग्रेस है, नेपाल राष्ट्रिय काङ्ग्रेस, यस्तै के
हो त्यो। र सुवर्णको फेरि दरबार यहाँ नारायणसँग पनि लिङ्क सम्बन्ध, यसरी उसले चाहिँ ती मार्फत चाहिँ जवाहरलाल नेहरूको सम्पर्क दरबारसँग पनि भयो।
सुवर्ण शमशेर मार्फत।
हो, पहिलो राजदूत भारतीय यहाँ जो आए भारत स्वतन्त्र भएपछि सुरजित सिंह मजेठिया, उनी 2 वर्ष जति बसे। त्यसपछि उनी गएर सिपिएन सिंह, चन्द्रेश्वर नारायण प्रसाद सिंह राजदूत भएर आए। नेहरूका विश्वासपात्र थिए, उनले धेरै कुरा तारतम्य मिलाए, त्यही अनुसार यहाँ भयो। यसरी त्यो चाहिँ नेपाली कङ्ग्रेस अब सशस्त्र आन्दोलन जाने भयो। उनले सुवर्ण शमशेरले पैसा त्यो जम्मै रेकर्डेड कुरा हो। यो चाहिँ विश्वेश्वर कोइरालाले आफैले लेखेका कुराहरू हुन्। यो सुवर्ण शमशेरको नेहरूसँगको सम्बन्ध पनि त्यहाँ त्यसको सङ्केत पाइन्छ। दरबारसँगको सुवर्ण शमशेरको सम्बन्ध त्यहाँ उनले प्रश्न भनेकै छन्।
त्यसरी त्यो कसरी पार्टी खडा भयो, के गर्ने भन्ने कुरा त्यसबाट थाहा हुन आउँछ भन्नु खोजेँ त्यो हो।
अब यो तपाईँको पछि एउटा छ, यो राजा महेन्द्रलाई के भन्छ पार्टी सिस्टम दिन खोज्नुभएको थियो। पार्टी सिस्टम दिनुभन्दा पहिला नै उहाँको अब हत्या या देहावसान त्यो त अब खोजीको विषय छ। एउटा त्यो भन्ने पनि छ नि, यस विषयमा तपाईँको के छ धारणा? तपाईँ त किन भन्दा पुरानो अब त्यो व्यवस्था सबै देखेको भोगेको व्यक्तित्व पनि हुनुहुन्छ, पूर्व प्रशासक पनि हुनुहुन्छ।
त्यो मैले राजा महेन्द्र सम्बन्धी लेखमा त्यहाँ सङ्केत गरेको छ। यहाँ तिनवटा मृत्यु काण्ड, एउटा विजय शमशेरको मृत्यु एम्बेसीमा बाथरुममा गएर उनको करेन्ट लगाएर मृत्यु भयो।
यो विजय शमशेरको एम्बेसीमा भारतीय दूतावासमा बाथरुममा करेन्ट लगाएर विजय शमशेरको मृत्यु भयो।
हो, उनी हो
यो त अहिलेका नयाँ पुस्तालाई यो जानकारी छैन, त्यो कसरी यस विषयमा?
विजय शमशेर मोहन शमशेरका छोरा हुन् र उनले परराष्ट्रमा काम गरिरहेका, परराष्ट्र विभाग उनीहरूले सम्हाल्थे। जति पनि उनको छ अब यो के अरे अमेरिकासँग सम्बन्ध गाँस्ने, यो फ्रान्ससँग सम्बन्ध गाँस्ने या चिनसँगको उनको पत्राचार आदि इत्यादि उनैको माध्यमबाट भइरहेको थियो।
यो विजय शमशेरको माध्यमबाट भइरहेको थियो।
हो, भइरहेको थियो। उनी राजदूत भए, यहाँ परराष्ट्र विभागमा प्रमुख थिए उनी, यहाँबाट राजदूत बनाएर पठाइयो जब 8 सालतिर, उनैको भूमिका थियो। अब के हो कसो हो, भवितव्य हो कि हो, यो अब छानबिनकै विषय छ। अहिलेसम्म छानबिन भएकै छैन।
त्यसैले विजय शमशेरको मृत्युलाई पनि रहस्यको दृष्टिकोणले नै हेर्नुपर्छ।
हो, यो रहस्यपूर्ण भयो। त्यस्तै अब तपाईँको राजा महेन्द्रको मृत्यु यो रहस्यमय नै छ। कसैले स्वाभाविक यसलाई माने, कसैले चाहिँ होइन यो षड्यन्त्रभित्र छ भन्ने माने। अब तपाईँको भर्खरको मदन भण्डारीको मृत्यु पनि त्यही किसिमले विवादित छ, शङ्का गर्ने ठाउँहरू छ।
राजाको महेन्द्रको मृत्युलाई कसरी रहस्यपूर्ण मान्ने
अब त्यो उनी हार्ट एट्याक भएर मरेका हुन्। अब त्यहाँ जो डक्टरहरू थिए, यी वीरेन्द्र राजहरू नै छन् त्यहाँ डक्टर त हो, पाण्डे उनीहरू छन्, रोयल फिजिसियन उनी हुन्।
यो मृगेन्द्रराज पाण्डेहरू?
भारतीय डक्टरलाई मगाए उनीहरूले, तर आउनुभन्दा पहिले महेन्द्र बितिसकेका थिए। अब यो दरबारमा षड्यन्त्रहरू नहुने होइन। जसरी दिपेन्द्रले आफ्नो सिँगै वंश नै सिद्ध्याए यस्तो भनिन्छ।
होइन, मैले यही तपाईँको अघिल्लो हप्ता त्यति बेला दरबारमै कार्यरत हुनुहुन्थ्यो शास्त्रदत्त पन्त। मैले उहाँसँग यस्तै हजुरसँग जस्तै अन्तरङ्ग कुराकानी गरेको थिएँ। उहाँले मैले एउटा दरबार हत्याकाण्ड सम्बन्धी लेख लेख्न थालेको थिएँ। म त्यति बेला दरबारमै कार्यरत थिएँ। मुख्य सचिवले अरू तपाईँले जे लेखे पनि एक लाइन दिपेन्द्रले मारेको भनेर लेख्नुहोला। मैले त्यो कुरा स्वीकार गरिनँ, दिपेन्द्रले हत्या गरेको होइन भन्नुभयो उहाँले।
हेर्नुहोस्, मलाई के लाग्छ भने कसले मार्यो यो छानबिन होस्। दिपेन्द्रले पनि मार्या हुनसक्छ, तर यो धेरै ठुलो षड्यन्त्रको अङ्ग थियो। त्यत्रो सिक्युरिटी हुन्छ, त्यत्रो आर्मीका बटालियनका बटालियन छन् होइन, त्यत्रो हुँदा हुँदै पनि वंशै सखा पार्ने किसिमको हत्याकाण्ड
अनि त्यहाँ त दुईवटा त सैन्यगण नै छन् नि होइन। त्यो दिन फेरि दिपेन्द्र र अब राजा वीरेन्द्र सबै परिवार गुरुजीकोमा खाना खान गएको रहेछ। 7 बजे भोजन गृहबाट त्यहाँबाट निस्कनु भएको रहेछ होइन। अब यो धेरै कुराहरू अब बाहिर देखाउँदा त अब दिपेन्द्रलाई देखाइयो, अब अर्का थरीले फेरि ज्ञानेन्द्रलाई चाहिँ नि अब देखाए उग्र वामपन्थीहरूले होइन। तर अब त्यसभित्रको षड्यन्त्र त के भन्दा दुईवटा सैन्यगणले के हेरेको थियो, यो प्रश्न चिन्ह त खडा नै छ नि।
जे होस्, यो चाहिँ यस्तो ठुलो षड्यन्त्र हो। यो विश्व इतिहासमा थोरै यस्ता घटनामध्ये यो पनि पर्छ र यसको चाहिँ तानाबाना चाहिँ मलाई लाग्छ 2-4 वर्ष अघिदेखि तयारी भएको हो। वीरेन्द्र धेरैलाई मन पर्दैन थियो, बाह्य शक्तिलाई, भारतलाई पनि मन पर्दैन थियो, अमेरिकालाई पनि मन पर्दैन थियो। युरोप त अमेरिकाको पछि पछि लाग्यो।
अनि वीरेन्द्रको कुरामा पछि आउँला, जस्तो महेन्द्रको रहस्यपूर्ण कसरी त्यसलाई कसरी मान्ने?
अब त्यो म भन्न सक्दिनँ, त्यति टाढासम्म मैले सोचेको छैन। यो विवादको विषय हो। रहस्यपूर्ण तरिकाले उनको मृत्यु भयो। उनी पञ्चायत व्यवस्थालाई लिबरल गराउन चाहन्थे, पार्टीहरू खोल्न चाहन्थे, त्यस सम्बन्धी उनले अभिव्यक्तिहरू दिएका थिए, आदेश पनि गरेका थिए, जिम्मेवारी दिएका थिए।
त्यसका केही आधारहरू?
शम्भुप्रसाद गेवालीकै उसमा छ, उनैले ड्राफ्ट गरे संविधान। कीर्तिनिधि विष्टले पनि त्यही लेखेका छन्, अरूहरूले पनि त्यो भनेका छन्। त्यसैले धेरै उहरू छ यसमा, धेरैले यो कुरालाई पुष्टि गरेका छन् कि महेन्द्रले सुरुमै उनले भनेका थिए, यदि सबै कुरा ठिक ठिक गयो भने अलि दिनमा यहाँ झन्डा पनि, दलको झन्डा पनि देख्न पाइनेछ, अहिले यो तत्काललाई यो व्यवस्था भनेर राजा महेन्द्रले नै घोषित गरेका थिए।
ए घोषणा गर्दाखेरि नै त्यसरी गर्नुभएको थियो।
हो, भनेका थिए उनले। उनको भनाइलाई के थापा, अहिलेको विश्वबन्धु थापा, उनले पटक पटक त्यतिखेर नै गर्थे कुरा।
जस्तो राजा महेन्द्रको चीन, भारत र अमेरिकासँगको सम्बन्धलाई हेर्दा कसरी हेर्नुहुन्छ तपाईँले?
उनी उच्च कोटिका कूटनीतिज्ञ थिए, त्यो राजनेता थिए। वास्तवमा उनले आफ्नो उद्देश्य यो देशलाई कसरी विकासको चरणमा पुर्याउने र एउटा भारत र चिनको बिचमा यसलाई त्यो शक्ति सन्तुलनलाई राखेर आफ्नो विकासको गतिलाई अगाडि बढाउनलाई रुससँग पनि अमेरिकासँग, जो त्यतिखेर शीतयुद्धको समय थियो, एकले अर्कालाई आँखा हेरि नसक्ने त्यो अवस्थामा, सहि नसक्ने त्यो अवस्थामा चिनले पनि सहयोग गर्न आयो, रुसले पनि, अमेरिकाले पनि, सबैतिरबाट उनले सहयोग लिएर
त्यस्तो कारण के हो, त्यस्तो खुबी के होला राजा महेन्द्रसँग सबैले समानान्तर रूपमा लिएर जान सक्ने?
उनी उच्च कोटिका राजनेता थिए, उच्च कोटिका कूटनीतिक क्षमतावान उनी राजा, दूरदर्शी थिए, चिन्तनशील थिए, उनी योजना बनाउँथे, अब यसपछि के कसो अगाडि बढ्ने, त्यो सबैतिर, एउटै क्षेत्र होइन, उनको सांस्कृतिक क्षेत्रमा पनि उनले हेरेका छन्, साहित्य संस्कृतिमा पनि हेरेका छन्, अब धर्म पनि हेरेका छन्, गृह प्रशासन, परराष्ट्र, सुरक्षा, यी सबै कुरामा प्याकेजमा उनले आफ्नो योजनामा राखेर त्यसलाई अगाडि बढाउने उनको यो एउटा ऊ थियो, त्यस्तो किसिमको चिन्तन थियो उनको सोच। त्यसैले त्यो क्षमतावान राजा पृथ्वीनारायण शाहपछि राजा महेन्द्र नै हुन्। हामी एउटा त्यो किताबी कुरा गरेर नकल गरेर प्रजातन्त्रको हत्यारा भन्न सक्छौँ, गरे पनि उनले, तर त्यो होइन। मुख्य कुरा देश हो, दल होइन। अहिले यहाँ दलका मान्छेहरू त देशभन्दा ठुलो दल मान्छ, ठुलो अग्लो, देशभन्दा माथि धर्म छ भन्छन्, त्यस्तो कुरामा उनी लागेनन्।
देशभन्दा माथि न धर्म छ न दल छ।
हो, सबै देशभित्रै हो, देशलाई नै आवश्यक पर्ने कुरा हो, त्योभन्दा माथि चाहिँ होइन। राजा महेन्द्रले चाहिँ त्यो कुराहरू गरेर देखाए, उनको महान क्षमतावान त्यो त्यहाँ देखियो उनको व्यवहारले।
यो राजा तपाईँको चाहिँ महेन्द्रको विषयमा अब कतिपय कुराहरू उहाँको मृत्यु त रहस्यमय नै भन्नुभयो तपाईँले पनि होइन, अब त्यो रहस्यको घेरामै छ। यो तपाईँको अर्को म महेन्द्रको विषय जस्तो राजा त्रिभुवन र महेन्द्र बिचको खटपट पनि यो राणा परिवारसँगको सम्बन्धको विषयमा खटपट थियो भनिन्छ नि, यो विषयमा तपाईँ त किन भन्दा 8 सालदेखि नै अब एउटा पार्टी राजनीतिमा आबद्ध हुनुभएको, यो विषयमा तपाईँको धारणा चाहिँ के छ?
यो एउटा संशोधन गरौँ कृपया। 8 सालदेखि म पार्टीमा होइन, म त बच्चै थिएँ, सुनेको त्यो देखेको यति हो, त्योभन्दा क्षमता मेरो बढी थिएन।
15 सालमा त तपाईँ चुनाव सामेल हुनु,
हो, चुनावमा म खटेँ, त्यो 3वटा जिल्ला घुमेँ। त्यो मलाई के लाग्छ भने राजा त्रिभुवन राणाहरूलाई रुचाउँदैनथे।
जस्तो उहाँले यो अहिलेको जस्तो रत्नराज्य लक्ष्मी सँग विवाह गर्ने कुरामा पनि त्रिभुवनको असहमति थियो भनिन्छ, त्यसमा नेहरू र बीपीले भूमिका खेले भनिन्छ नि।
अब त्यो होला, त्रिभुवनले नरुचाएका होलान्। मैले त के सुनेँ भने अझ
राजा त्रिभुवन अनुपस्थितै हुनुभयो यो महेन्द्रको रत्नासँगको विवाहमा भन्ने कुरा पनि छ।
हो, त्यो उनी कलकत्ता गएका थिए त्रिभुवन त्यतिखेर चाहिँ यहाँ बिहे भयो। अब यो अलिकति केही अनौठो कुरा म राख्छु है यहाँ। कुरो के भने अब 97 सालमा महेन्द्रको बिहा भयो, 98 सालमा छोरी जन्मिन्,
97 सालमा महेन्द्रको विवाह भयो, 98 सालमा छोरी जन्म्यो।
छोरी जन्मे। त्यो 2000 सालमा अर्की छोरी जन्मे, 2 वर्षको फरक भयो। 2004 सालमा वीरेन्द्रको जन्म भयो।
4 सालमा कि 2 सालमा होला, 2002 साल पौष 14 गते
2 सालमा हो, त्यही मैले बिराएँ। 2 सालमा वीरेन्द्रको जन्म भयो, 4 सालमा ज्ञानेन्द्रको जन्म भयो, होइन। अब ज्ञानेन्द्रपछि एकजना छोरी, अर्का छोरा, अनि त्यसपछि जन्मन नसकेको सन्तान यो।
धीरेन्द्र शोभा त्यसपछि जन्मे ज्ञानेन्द्रपछि।
अब यहाँ के छ, 2-2 सालको डिफरेन्स छ जन्मको, मिलेको छ सबै। अब 2-4 सालमा के अरे ज्ञानेन्द्रलाई जन्म दिने हो कि शोभाशाहीलाई जन्म दिने हो? अनि धीरेन्द्र 6 साल भए, अनि 6 सालमा फेरि अर्को जन्मिने नपाएको मृत्यु भएको आमाको, यो कसरी सम्भव हो? यो तारतम्य मिलेन त्यहाँ टाइमिङको। मेरो सन्देह के छ भने महेन्द्र ससुराली जान्थे, जाने आउने थियो, रत्नसँग उनको प्रेम बस्यो, प्रेम बसेपछि उनीहरू सँगै सुते पनि होलान्, राजालाई कसले रोक्ने? राजा हुने युवराज थिए त्यतिखेर। त्यतिखेर नै उनको गर्भाधान भयो रत्नबाट, र 4 सालमा उनको जन्म। त्यो मिलाएपछि सबै कुरो हुन्छ। फेरि त्यो उतै बसी माओली मूल पर्यो भनेर उतै राखियो,
ए मूल पर्या भनेर उतै राखियो।
उतै राखियो। 7 सालमा उनी यहाँ थिएनन् दरबारमा, अनि 4 सालमै फेरि शोभाको जन्म भयो, मिलिहाल्यो कुरो त। 6 सालमा धीरेन्द्रको भयो, र 6 सालमा जन्म नसकेको भन्ने कुरा मैले के सुने भने यो अनौठो कुरा लाग्छ। त्यो इन्द्रराज लक्ष्मीसँग उनलाई त्रिभुवनलाई निकै रिस उठेछ, के कुरामा हो, एउटा कुनै भण्डाफोर भयो, राणाहरूलाई मार्ने त्रिभुवनको योजनाहरू छ, त्यो योजना चाहिँ उनले डिस्क्लोज गरिछन् इन्द्रराज्य लक्ष्मीले। गरेपछि उनीहरू सतर्क भए, सबै कुरो भयो। त्यो भएपछि उनले सुट गरिदिए इन्द्रराज्य लक्ष्मीलाई, बन्दुकले मारिदिए।
ए त्यहाँको सूचना राणाहरूलाई बुझाउने भइसकेपछि इन्द्रराज्य लक्ष्मी
यो योजनालाई डिस्क्लोज गरेको उसमा चाहिँ उनले सिद्ध्याइदिए। भन्नलाई चाहिँ सन्तान जन्म नसकेकोले उनी मरिन् भनेर
कतिपयले त यी चारजना राणाकालका शहीदहरू पनि त्यहीँबाट लिक भएको भन्छन् नि, त्यसप्रति त्रिभुवनको असहमति थियो भन्ने पनि छ।
होला। त्रिभुवनको असहमति होला, त्यो मान्न सकिन्छ, तर त्रिभुवन त लाचार थिए।
त्रिभुवन अब प्रजा परिषदसँग टङ्कप्रसादसँग सहकार्य गरिरहेका थिए र इन्द्रराज्य लक्ष्मीबाटै त्यो सूचना राणाहरूले पाएर चारजना चाहिँ शहीदहरू भए भन्ने पनि एक थरी जानकारहरूले त्यो पनि भन्छन्।
यो अब यसमा
तथ्य त यस्ता कुराहरूको छैन, अब तथ्य त हुँदैन।
तथ्य छैन, तर यस्ता नहुन सक्ने कुनै आधार छैन, हुन सक्छ। यो सूचना उनीहरूले पाएर, सूचना अरू पनि छन्, रामजी उसको भाइ के अरे हाम्रा शहीद हो, हाम्रा ऊ भने चारजना शुक्रराज शास्त्री, उनकै भाइ रामजी उनको थर्के हो, त्यो चाहिँ उसबाट चाहिँ भएको हो, जोशी, रामजी जोशीबाट डिस्क्लोज भएको भन्ने,
शुक्रराज शास्त्री ए रामजी जोशीबाट सूचना लिक भएको भन्ने,
डिस्क्लोज भयो भन्ने यो त लिखित नै छ, डकुमेन्ट नै छ भाइ हो, त्यसरी छ।
ए शुक्रराज शास्त्रीकै भाइले सुरेकी गरेका,
तर तपाईँले जो भन्नुभयो नि त्यो सूचना त्यसरी हुनसक्छ, उताबाट पनि गएको होला। तर अब यो कुरा मैले यस्तो भने अघिल्लै भयो होला, के अरे रत्न राज्यलक्ष्मीको छोरा ज्ञानेन्द्र भन्ने कुरो यो चाहिँ यसरी कसैले पनि हेरेनन्। उनलाई बाध्यता भयो
ए भनेको राजा महेन्द्रलाई बाध्यता भयो।
रत्नसँग बिहे गर्ने।
है एक थरी जानकार अबहरूले के भन्छन् भने त्रिभुवनको राणाहरूसँग पूर्ण रूपमा सम्बन्ध विच्छेद गर्ने नै त्रिभुवनले खोज्नु भएको थियो त्यसकारण राजा त्रिभुवनले रत्नसँग बिहा गर्ने कुरामा पनि अब राजा त्रिभुवनको महेन्द्रसँग असहमति थियो र फेरि राजा महेन्द्रले आफ्ना छोराहरूको राणा परिवारमा विवाह गरिदिने फेरि अर्को गल्ती गर्नुभयो। अब अहिलेको गणतन्त्रदेखि लिएर 58 जेठ 19 को दरबार हत्याकाण्डसम्मका यी विविध घटनाहरू त्यहाँ राणा र शाहबीचको पुरानो रिसिबीको एउटा कन्ट्राडिक्सनको एउटा कारण पनि हो र त्यसमा स्वाभाविक रूपमा नेपालको राजतन्त्रलाई समाप्त गर्न चाहने र सिआइएदेखि लिएर देशी विदेशी शक्ति केन्द्रहरूले त्यसैलाई उपयोग गरे भन्ने पनि छन्। यसमा के छ तपाईँको धारणा?
अनि यो नेपालको ठुल्ठुला घटनाहरूमा राजदरबारको जो हत्याकाण्ड छ त्यो समेत र गणतन्त्र आउने, मैले अघिल्लो उसमा पनि भनेको छु, गणतन्त्र ल्याउनेमा अमेरिकाको पनि हात छ, तर उनको अलिक नदेखिने गरी परोक्षमा, प्रत्यक्षमा भारतीयहरूको हात छ यसमा। र
तर आउँदाखेरि त अब इन्टरनल रूपमै आयो नि, जस्तो दरबारभित्र त दुईवटा सैनिक गण छन्, अब सुरक्षा त राजा वीरेन्द्रको सुरक्षा गर्ने जिम्मा त दरबारको हो नि। तर प्रधान सेनापतिले अर्को दिन पत्रकारहरूले प्रश्न सोद्धाखेरि दरबारको सुरक्षा जिम्मा हाम्रो होइन भने कसको हो त प्रधान सेनापतिको नभए?
यो जम्मै तर्क हुन्। ठुलो एउटा 2-3 वर्षदेखिको यो तयारी हो
त्यो त 2-3 वर्ष होइन, तपाईँको त के भन्छ दशौँ बिसौँ वर्षदेखिको योजना थियो होला।
होला, तर यो कार्यान्वयन कसरी गर्ने भन्ने त्यो तयारीको सिलसिलामा आर्मीका एउटा सेक्सन पनि त्यसमा सम्मिलित छ, नभइकन यो घटना नै सम्भव छैन,
आर्मीको एउटा सेक्सन सहमत नभइकन दरबार हत्याकाण्डको घटना सम्भव छैन, हुनै सक्दैन।
हुनै सक्दैन। र त्यो सेक्सन विदेशीसँगको संलग्नता छ त्यसमा,
त्यसको देशी विदेशी शक्ति केन्द्रसँगको संलग्नता छ।
हो त्यो छ।
र राजा महेन्द्रले राणासँग सम्बन्ध विच्छेद गरून् भन्ने त्रिभुवनको त्यत्रो त्यो कडा चाहना किन होला?
अब त्यो चाहिँ
विवाहमा नै अनुपस्थित भएपछि त सम्बन्धै विच्छेद गर्न खोजेको हो नि त,
त्यो राजा त्रिभुवनले निकै यन्त्रणा सहेका थिए राणाहरूबाट। राजा त्रिभुवन निकै खर्चिला थिए, फजुल खर्ची, अझ राणाहरूलाई धान्न पनि गाह्रो। चन्द्र शमशेरसित नै राजा त्रिभुवनले चन्द्र शमशेर भएकै बेलामा 40,000 रुपियाँ भारु तुरन्त चाहियो उनले भनेर पठाए। चन्द्र शमशेरले अब यत्रो खर्च कहाँबाट ल्याउने, उनले मेरो यसमा यति खर्च, यसमा यति छ, हिसाब छ उनको, राममणिले उल्लेख गरेका छन् पुरानो सम्झनामा। उनले चन्द्र शमशेरले धेरै कामहरू गरेका थिए, त्यसमा खर्च भएको थियो। जस्तै अब कृषितर्फ चन्द्रनहर उनीहरूले बनाए, यहाँ टेलिफोन उनीहरूले सुचारू गरे, रेल उनीहरूले सुचारू गरे, रोपवे उनीहरूले सुचारू गरे, अरू धेरै कुराहरू उनले गरे। अब खर्च त हुनै भयो। अनि उनले त्यही भनेर यति ल यति 10,000 लिएर जाऊ भनेर भने, लिएर गएपछि त्रिभुवनले चुरोट सल्काएर त्यसै उसले त्यो 10,000को नोट डढाइदिए भन्ने उल्लेख छ। अनि पछि यो कुरा भनेपछि तुरन्त केशर शमशेरलाई तुरन्त गएर ल 40,000 रुपियाँ गरेर लिएर आइज भनेर यसरी सामने पारे। यस्ता घटनाहरू थुप्रै छन् महेन्द्रसँग। उनी एकदम धान्नै नसक्ने खर्चिला थिए भन्ने यस्तो छ। त्यो एउटा कारण होला, अरू पनि कारण होला, विधि किसिमका
होइन? त्यो त एउटा अब राणाहरूले आफूलाई चित्त नबुझेर भन्ने कुरा पनि होला होइन।
हो।
अब त्यो त त्यति तथ्यगत कुरा
त्यस्तै तपाईँले शहीदकै कुरा गर्नुभयो, त्यसमा पनि उनको विमति होला, असन्तुष्टि होला, किनभने दरबारसँग त्यो शहीदहरूको सम्बन्ध थियो।
जस्तो अब फेरि महेन्द्रको यो राणाहरूप्रतिको यस्तो आकर्षण चाहिँ किन होला बाबुको इच्छा विपरीत? किन बाबुले त हजार असहमति भए पनि छोराछोरी को कुभलो त चिताउँदैनन्।
त्यो के भने महेन्द्र एउटा व्यवहारिक राजा थिए। उनले चाहिँ एउटा जो योग्य छ, अलि प्रतिभाशाली छ, देशलाई उपयोगी छ, त्यस्ता मान्छेलाई उनी खोजी खोजी ल्याउँथे। राणाहरूसँग उनको त्यत्तिकै मोह थिएन, एकदम अन्ध मोह थिएन। उनले त्यसका उपयोगिता हेरेर मात्रै सम्बन्ध राखे। छोराहरूलाई बिहे गराइदिए। त्यो बाहेक राणाहरूलाई उनले विशेष दिएको त्यस्तो देखिँदैन। केही दरबारहरू त्यतिखेर एउटा पोलिसी भने 18-19 सालमा यो ठुल्ठुला दरबारहरू उनीहरूलाई पनि सकस भइरहेको होला, धान्न सकिरहेका छैनन्, सरकारलाई पनि चाहियो।
भनेर उनले मुआब्जा दिएर खरिद गरे, त्यसलाई अधिग्रहण गरे भनौँ। केहीले छुट पाए त्यहाँ उनका नाते, जस्तो केशर महल, केशर शमशेरले पछि आफै दिए त्यो, नभए उनको चाहिँ ऊ भएन
होइन, राणा शासन विरोधी एक थरीहरूको त के धारणा पनि छ भने 7 सालमा राणा त गयो, श्री 3 गयो, त्यति बेला चन्द्र शमशेरवालाहरूको शासन थियो।
हो।
अब पछि अब राणाका के भन्छ जुद्ध शमशेरका छोरीहरू दरबारभित्र भित्री छोरीहरूले शासन गर्न थाले भन्ने पनि छ।
अब त्यो एउटा भन्ने ठाउँ छ, त्यो चाहिँ ठाउँ कहाँ पाइयो भने यो ऐश्वर्या, वीरेन्द्रकी पत्नी महारानी ऐश्वर्याले चाहिँ त्यो उनको सुनिन्छ, उनले हैकम चलाउँथिन् रे, उनको सहमतिले सबै व्यापार उद्योग जे जस्तो छ यस्ता कुराहरू निकै आएका छन्। एउटा उसमा फर्मल रूपले होइन, इन्फर्मल रूपले आएका छन्, नआएको होइन। नभए त्यस्तो मोह देखाउने महेन्द्रले गरेको मलाई लाग्दैन। आफ्नो छोरालाई बिहे गर्नु थियो, एउटै परिवारमा तिनजना छोरा ठिक्क मिल्यो, गरे। त्यसमा राजनीतिमा विशेष रुचि हुने ऐश्वर्या परिन्, रत्न फेरि होइन, रत्नले कुनै पनि भूमिका कतै पनि उनको देखिँदैन। रत्नसँगको एउटा ऊ छ, कुनै पनि त्यतिखेरका पञ्चायत नेताहरूले पनि केही गरेनन्, त्यहाँ भूमिका देखिँदैन थियो। महेन्द्र आफैले निर्णय गर्थे, आफै सल्लाह लिन्थे, निर्णय गर्थे। अब छोराहरूको बिहे भने एउटा होला, त्यो चाहिँ त्यस्तो संयोग हो पर्यो, तर राणाहरूसितको मोहले गर्दा भएको भन्ने त्यस्तो मलाई लाग्दैन।
र तपाईँसँग आज राजा महेन्द्र सम्बन्धी यो अत्यन्त महत्त्वपूर्ण कुराकानी भयो र यसमा केही नयाँ कुराहरू पनि तपाईँले चाहिँ ल्याउनु भयो। समय दिनुभएकोमा धन्यवाद।
ल, तपाईँलाई पनि मलाई मौका दिनुभयो यसरी सबैतिर हेर्ने देख्ने सुन्ने मौका पाएँ, म सबै आभारी छु।